यो भन्थे यताबाट आऊ यार। ए अगाडि आऊ, अलि पुगिन्छ कि भनेको। ला आइ भेटिहाल्यो।
A few moments later.
मकैबारी दर्याम दर्याम भन्ने गीत हामी अहिले सर्जु गुरुकोमा
काँक्रो पनि छ त त्यहाँ हेर्नु।
हरियो काँक्रा कराइन्छ।
यहाँ
मकैमा भेटिएको काँक्रो चाहिँ खराङ खराङ।
मकैबारीमा अलिकति के अरे काँक्रा खोज्न आएको, काँक्रा पनि पाइयो। मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याङ कर्याङ भन्थ्यो, साँच्चीकै होइन। होइन काँक्रा छैन यहाँ टिप्ने भनेको एउटा त। बुढा
काँक्रा त कति टिप्ने र?
न एउटा त्यो टिपेको भिडियो बनाउँछु भनेर
यसो देखाउन पर्यो भनेर दाइले
यहाँ त मन्त्री सडक आइयो नि त।
हो र टिपेको बनाउँछु फेरि। यहाँ मकैबारीभित्र गुरुले यो काँक्रो लाउनु भएको रहेछ, बडा ठुल्ठुलो रहेछ।
भर्खरै टिपेको
अब यसलाई लगेर हामीले चेपा खाने हो। मकैबारी दर्याम के अरे मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याङ कर्याङ भन्ने गीतको बल्ल अर्थ मैले यहाँ बुझेँ।
हो, ठिक हो। दराम दराम हरियो काँक्रो मैले खोजिरहेको थिएँ।
यहाँ आएर ए यसरी यो पण्डित पनि छन् यहाँ, पण्डित पण्डित आया श्याम पण्डित हो नि।
अड्कियो खुट्टो, खुट्टो अड्कियो, झ्यालबाट बाहिर निकालेर।
बाफ रे बाफ रे बाफ, के हो यो?
धान
यहाँ सुन्तला पनि ठुल्ठुलो भइसकेको रहेछ गुरुकोमा। अकबरे खुर्सानी भर्खर बटिलो लगाएको रहेछ, अझै खाने बेला भएको रहेछ यो। यो सुन्तलाको पुरानो रुख रहेछ, ठुल्ठुलो भइसकेको रहेछ यहाँ। कतिवटा छन् गुरु यहाँ रुख तपाईँकोमा?
सुन्तलाका बुट
रुख जोड्यो भने त धेरै छन्, तर फल्ने चाहिँ कति 20-25 होला नि
वाह, 20-25 छन्।
फल्ने बोटहरू।
मान्छे छिटै अब धेरै हुन्छ।
अब बिरुवा बन्ने हो भने त 200।
केले खाएको सर? यहाँ त
ए यसरी लोखर्के हो यो, लोखर्केले यसरी मकै खाइदिँदो रहेछ।
ए उता कतिको भ्यायो पुरै।
धेरै नाश गरेको देखिएको छ यहाँ। हुनु पनि खानु पनि पर्यो नि यिनीहरूले बिचरा। खानेर यसरी खाएको रहेछ कागती। अझै खाने बेला भएको रहेछ। पल्लो डाँडोमा एकदमै ठुलो पानी परेको छ। हामी यो बिच बाटोमा छौँ। अहिले यो हामीसँग ओढ्ने चिज केही पनि छैन। यो हिँड्ने बेला होइन, यो दगुर्ने बेला हो। ओ पण्डित ब्रो दगुर, यसले त रुचाउँछ, यो पानी त बर्बाद बनाउँछ यसले त। अहिले सब बिरामी भएको अवस्था छ, हामी पनि बिरामी पार्छ अहिले।
चप्पल खोल्छु।
ए आयो यो भन्थे आयो, यताबाट आऊ यार। ए अगाडि आऊ, अलि पुगिन्छ कि भनेको। ला आइ भेटिहाल्यो। हो दगुर यता यहाँ पानी भर धौ भयो, थकिएन। यति ठुलो बलेनी खसिसकेको छ, रुचाइहाल्यो। आउँदा आउँदै ल आउँदा आउँदै रुचायो। हो हो आउँदा आउँदै हामी रुच्यौँ। हो दगुर्दा दगुर्दै उकालोमा सकिएन। अलिकति समयले पानीले भेटिहाल्यो। वाह ठुलो पानी परेको छ। ओहो हो धन्न कुटेन ननाबुसँग। ल त्यो पानी हो। शारदा म्याडमको घरमा हामी यहाँ ओतिएका छौँ। है तल पानीले 1 घन्टा कुरायो, अहिले एकैछिन बिदा भयो। अनि फेरि त्यसपछि हामी माथि आउँदाखेरि ठ्याक्कै यो तिन कुनेमा फेरि पानीले भेट्यो। अब यहाँ कति अब मिनट यसले कुराउने हामीलाई। ठुलो पानी पऱ्यो अघि, अहिले त अलि बिदा हुन लागेको छ।
We don't know.
हेरौँ अब कति समय यहाँ बस्नुपर्छ। राम्रोसँग 1.5 घन्टापछि अहिले ठ्याक्कै घरमा आइपुग्यो अन्तत।